शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले प्राकृतिक प्रकोप र मानव सृजित समस्याले जोखिममा रहेका बस्ती तथा जनतालाई उचित बासस्थान दिन नेपाल सरकारले काम गरिरहेको बताएकी छिन्। मन्त्री झाँक्रीले योजनाबद्ध विकास गरी अति विपन्न दलित, अल्पसंख्यक र सीमान्तकृत समुदायलाई नेपालको संविधानमा व्यवस्था भए बमोजिम आवासको हक सुनिश्चित गर्ने उद्देश्यले विभिन्न जिल्लाहरूमा एकीकृत बस्ती विकास कार्यक्रमहरू अगाडि सारिएको बताएकी हुन्। बिहिबारबाट ललितपुरमा सुरु भएको आवास तथा बस्ती सम्बन्धी गोष्ठीको उद्घाटन गर्दै मन्त्री झाँक्रीले नेपाल सरकारको 15औं योजनामा प्राकृतिक प्रकोप र मानव सृजित समस्याले जोखिममा रहेका बस्ती तथा जनतालाई उचित बासस्थान दिन कार्यक्रम बनाएको बताएकी छिन्। राष्ट्रिय योजना आयोगले तयार गरेको 15औं योजनामा नेपालको दिगो विकासको लक्ष्यहरू र नेपालको अन्तर्राष्ट्रिय फोरममा नेपालले गरेका प्रतिबद्धताहरू पूरा गर्नका लागि व्यवस्थित नयाँ सहरको निर्माण गर्ने योजना सरकारको रहेको मन्त्री झाँक्रीको भनाइ छ। उनले चालु आर्थिक वर्षका कार्यक्रमहरूमा पनि व्यवस्थित र समावेशी सहर, उत्थानशील समुदाय निर्माणका लागि विभिन्न आयोजनाहरू रहेको उल्लेख गरिन्।
योजनाबद्ध विकास गरी अति विपन्न दलित, अल्पसंख्यक र सीमान्तकृत समुदायलाई नेपालको संविधानमा व्यवस्था भए बमोजिम आवासको हक सुनिश्चित गर्ने उद्देश्य अनुरूप विभिन्न जिल्लाहरूमा एकीकृत बस्ती विकास कार्यक्रमहरू अगाडि सारिएको छ। राष्ट्रिय योजना आयोगबाट तयार भएको 15औं योजनामा परिकल्पना गरिएको वर्तमान अवस्था र भावी मार्गचित्र नेपालको दिगो विकासका लक्ष्यहरूका साथै नेपालको अन्तर्राष्ट्रिय फोरममा गरेका प्रतिबद्धताहरू पूरा गर्नका लागि व्यवस्थित नयाँ सहरको निर्माण गर्दै समावेशी सहर, उत्थानशील समुदाय निर्माणका लागि विभिन्न आयोजनाहरू कार्यान्वयन भएका छन्।
कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले नेपालमा अब प्राकृतिक प्रकोप र मानव सृजित समस्याले मानव बस्तीहरू जोखिममा पर्ने सम्भावना कम हुँदै गएको बताएका छन्। भूकम्प पछिको पुनर्निर्माणमा निजी घरहरूको पुनर्निर्माण लगभग सकिएको उनको भनाइ छ। पुनर्निर्माणपछि जनताको आवास सुरक्षित र व्यवस्थित बनेको प्रमुख कार्यकारी अधिकृत ज्ञवाली बताउँछन्। भूकम्प पछिको पुनर्निर्माणमा नेपालले गरेको काम र अनुभव विश्वलाई महत्वपूर्ण सिकाइ हुने कार्यकारी अधिकृत ज्ञवालीको भनाइ छ।
Out of the total of 18,000 vulnerable families, more than 14,000 families have completed their houses and have received their third tranches. From the identified 299 vulnerable settlements, we have been able to provide land and ensure to construct the houses for the families for more than 4,500. Likewise, we have addressed the issues of more than 12,000 landless households with the provision of the lands and the safe housing units. We have also adopted our own innovative approaches and initiatives to develop almost 106 numbers of integrated settlements, out of which around 60 settlements have already been completed and the rest are at different stages of development, and I hope they will be completed by the end of this fiscal year.
गोष्ठीमा आवास तथा बस्तीसँग सम्बन्धित राम्रा अभ्यास, सिकाई तथा चुनौती एवं नेपालले कार्यान्वयन गरेका कार्यहरूको बारेमा छलफल हुनेछ। सम्मेलनमा दीर्घकालीन पुनर्लाभ सम्बन्धी छलफल गरिनेछ। सम्मेलनमा एसिया प्रशान्त क्षेत्रमा अवस्थित आवास सम्बन्धी कार्य गर्ने अध्येता एवं संघ संस्थालाई एकै ठाउँमा ल्याएर बलियो सञ्जाल स्थापना गर्ने लक्ष्य राखेको छ।